नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस आत्मिक कार्यक्रम दैनिक उपासना सुनेर बसिराख्नुभएका सम्पूर्ण प्रभुका जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आजको खण्ड रहेको छ यूहन्ना 2 अध्यायको 1 देखि 10 सम्म। यहाँ वचन यसरी लेखेको छ। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्ताइएका थिए। दाखमत सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमत छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिनीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भएको थियो। त्यो कहाँबाट आएको सो तिनीहरूलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमत टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमत राखिदिन्छ। तिमीले त असल दाखमत अहिलेसम्म राखी छाडेछौ। आमेन। हामीले भर्खरै पढेको घटना त्यही तल 11 पद पढ्दा पनि हामीलाई थाहा हुन्छ। यो चाहिँ येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरू मध्येको पहिलो आश्चर्य कर्मको रूपमा चाहिँ यूहन्नाले यहाँनिर टिपोट गर्छन् यो घटनालाई चाहिँ। अनि यो घटना एकदम प्रख्यात पनि छ। तपाईँहरूले धेरै पटक यो घटनालाई पढ्नु भएको छ होला, सुन्नु भएको छ होला यो घटनाबाट। तर आज म तपाईँहरूको बिचमा फेरि यही घटनाबाट केही कुराहरू सेयर गर्ने जमर्को गर्दैछु। विशेष गरिकन यो घटनाबाट म दुईवटा कुरा सेयर गर्न चाहन्छु तपाईँहरूको बिचमा। त्यो भनेको पहिलो कुरा चाहिँ समाजप्रति एउटा विश्वासीको दायित्व, र दोस्रो कुरा भनेको आज्ञाकारिताद्वारा आउने आशिष चाहिँ उत्तम आशिष भनेर मैले भनेको छु। पहिलो कुरालाई हेरौँ, जुन चाहिँ समाजप्रति एउटा विश्वासीको दायित्व के त। यहाँ हामी घटनामा देख्छौँ येशू र उहाँका चेलाहरू साथै येशूकी आमा, उहाँहरू एउटा काना भन्ने नगरको एउटा विवाहमा चाहिँ नगरमा जुन विवाह कार्यक्रम थियो त्यसमा आमन्त्रित हुनुहुन्छ। अनि उहाँहरू चाहिँ विवाह भोजमा जानुहुन्छ। हामी त्यहाँ देख्छौँ विवाह भोज कार्यक्रम एकदम आनन्द राम्रोसँग चलिरहेको थियो, तर त्यहाँ अचानक समस्या आइलाग्यो, जुन भनेको चाहिँ उनीहरूको त्यो विवाह भोजमा चाहिँ दाखमत चाहिँ सिद्धियो। तर हामी यहाँ देख्न सक्छौँ येशूकी आमाले चाहिँ यो कुरालाई देखेर अनदेखा गरिनन् है। मरियम चाहिँ एउटा निम्तारूपको रूपमा गएको मान्छे भए तापनि उनीहरूको समस्यादेखि उनी विमुख भएर बस्न चाहिनन् है। उनी निम्तारू भएर गएको मान्छे, अब यो उनीहरूको समस्या हो, उनीहरू आफै सुल्झाउँछन् भनेर चुप लागेर बस्न चाहिँ सकिनन्। उनले त्यो समस्यालाई तुरुन्त महसुस गरिन् र येशू समक्ष चाहिँ त्यो समस्यालाई चाहिँ लिएर गइन्, किनकि उनलाई राम्रोसँग थाहा थियो यहाँ चाहिँ येशूको उपस्थिति छ र उहाँले यो समस्या हल गर्न सक्नुहुन्छ भन्ने चाहिँ उनलाई थाहा थियो। त्यसैले उनले त्यहाँ काम गर्ने जुन नोकर चाकरहरू थिए उनीहरूलाई चाहिँ येशूले जे भन्नुहुन्छ त्यो चाहिँ गर तिमीहरूले भनेर अराइन्। यसले हामीलाई के देखाउँछ भने आज हाम्रो समाजमा भएका समस्याहरू, हाम्रो वरिपरि भएका परिस्थितिहरूदेखि एउटा विश्वासी चाहिँ विमुख भएर बस्न चाहिँ सक्दैन।
एउटा विश्वासीको पनि समाजप्रति एउटा दायित्व हुन्छ। यदि तपाईँ र हामीले हाम्रो वरिपरि हेऱ्यौँ भने हामी बस्ने ठाउँ, हामी बस्ने गाउँ सहर जहाँ पनि हामी हुन्छ, हाम्रो वरिपरि हेऱ्यौँ भने विभिन्न खाले समस्याहरू चाहिँ हाम्रो वरिपरि छन्। तर कहिलेकाहीँ हामीले चाहिँ के गर्छौँ भने यो मेरो समस्या होइन, त्यो उनीहरूको समस्या हो, उनीहरू आफै सुल्झाउँछन् त्यसलाई भनेर हामी चाहिँ त्यो देखेर पनि नदेखे जस्तै गरेर हामी हिँडिरहेका हुन्छौँ। जसरी येशूले असल सामरीको दृष्टान्तमा त्यहाँ जुन दृष्टान्त भन्नुभयो त्यहाँ हामी देख्न सक्छौँ। लेबी एउटा सामरी चाहिँ कुटपिट भयो, घायल भयो, डाँकाहरूद्वारा लुटियो यात्राको क्रममा। अनि त्यहाँ पुजारी आए, एउटा लेबी आयो है, एउटा पुजारी आयो। उनीहरूले चाहिँ त्यो अधमरो व्यक्तिलाई देखेर पनि व्यवस्था गरेर उनीहरूले मैले यो मेरो कामको विषय होइन अथवा यसलाई छोयो भने म अपवित्र हुन्छु, विभिन्न खाले त्यस्तो धारणाले गर्दा उनीहरूले चाहिँ त्यो सामरीलाई वास्तै नगरेको हामी देख्न सक्छौँ। आज धेरै विश्वासीजनहरू पनि यही अवस्थामा हुन्छ, तर बाइबलले हामीलाई त्यस्तो सिकाउँदैन है। यो खण्ड अनुसार हामी देख्छौँ येशूकी आमा पनि चुपचाप खाएर निस्किन सक्नुहुन्थ्यो, मरियम पनि त्यो गर्न सक्थिन्। तर उनले त्यो घरको जुन समस्या थियो, यदि त्यो समस्यालाई चाहिँ देखेर पनि नदेखे जस्तो गर्न उनको मनले दिएन, किनकि उनी एउटा असल जिम्मेवार उत्तरदायित्व बोध गर्ने स्त्री थिइन्। त्यही माथि पनि येशूको उपस्थिति त्यहाँ थियो। उनलाई राम्रोसँग थाहा थियो येशूले यो सबै समस्या चाहिँ हल गर्न सक्नुहुन्छ भन्ने कुरा। त्यस कारणले गर्दा आज हाम्रो वरिपरि पनि प्रिय विभिन्न खाले समस्याहरू हुन्छन्। त्यो कुराहरूलाई, ती समस्याहरूलाई देखि चाहिँ हामी विमुख भएर बस्नुहुन्न। हाम्रो समाजको वरिपरि हाम्रो पनि दायित्व हुन्छ। भले त्यो हाम्रो सम्बन्धको विषय नहोला, तर समस्या देखिसकेपछि सक्छौँ भने हामी आफै सहयोग गरौँ है। हाम्रो वरिपरि कति भोको मान्छेहरू हुन्छ, कति नाङ्गो मान्छेहरू हुन्छ, कति बिरामीले थलिएर असहाय भएका व्यक्तिहरू हुन्छ। तिनीहरूलाई यदि हामी सक्छौँ भने हामी आफैले सहयोग गर्नुपर्छ, आफै अघि सर्नुपर्छ। यदि सक्दैनौँ भने पनि कमसेकम ती कुराहरूलाई परमेश्वरसम्म चाहिँ लिएर जाने दायित्व चाहिँ हाम्रो हो है। र दोस्रो कुरा भनेको आज्ञाकारिताद्वारा आउने आशिष चाहिँ उत्तम आशिष हो। हामी त्यहाँ देख्छौँ समस्या थियो, दाखमद्य सिद्धियो र येशूकी आमाले त्यहाँ चाकरहरूलाई हराउनु भयो कि येशूले जे भन्नुहुन्छ त्यो चाहिँ गर्नु तिमीहरूले। अनि येशूले त्यहाँ ती चाकरहरूलाई गएर त्यो घ्याम्पोहरू जुन 100-100 लिटरका घ्याम्पोहरू थिए 6वटा, ती घ्याम्पोहरूलाई चाहिँ पानीले भर्न भन्नुभयो। र ती चाकरहरू जो उनीहरूले येशूलाई चिनेकै थिएनन्, त्यो समयसम्म त येशूको कुनै त्यस्तो चर्चा परिचर्चा पनि थिएन, र पनि उनीहरूले त्यो रित्तो घ्याम्पोलाई चाहिँ भरिदिए है। उनीहरूले खुरुक्क येशूको कुरालाई चाहिँ मानेको अथवा मरीयमको कुरालाई चाहिँ मानेको कुरा चाहिँ हामी देख्छौँ। र अझ त्योभन्दा ठुलो कुरा के पनि हो भनेदेखि मरीयमको विश्वास। मरियमले जुन विश्वास गरेकी थिइन् कि येशूले यो गर्न सक्नुहुन्छ। अनि त्यसमाथि अर्को कुरा ती चाकरहरूले गरेको त्यो आज्ञाकारिता, चाकरहरूको आज्ञाकारिता, जो नोकरहरू थियो त्यो काम गर्ने, उनीहरूले जुन आज्ञाकारिताका साथ येशूको कुरालाई चाहिँ पालना गरे। अनि हामी त्यहाँ देख्छौँ त्यहाँ त्यो जुन समस्या थियो त्यो समस्याको समाधान चाहिँ भयो। अझ त्यहाँ बाइबलले बताउँदछ जुन पुरानो दाखमत थियो, जुन पहिला सिद्धिएको दाखमत थियो, त्योभन्दा पनि अझै उत्तम दाखमत चाहिँ त्यहाँ बनेको छ। त्यसै गरिकन हाम्रो जीवनमा पनि जब हामी वचनको आज्ञाकारितामा जिउँछौँ र परमेश्वरको भयमा जिउँछौँ, उहाँका वचन अनुसार चल्छौँ, आज्ञाहरूलाई चाहिँ हामी सिरोपर गरेर जिउँछौँ, तब हाम्रो जीवनमा चाहिँ जुन आशिषहरू छ त्यो आशिष चाहिँ हुनसक्छ हाम्रो जीवन अघिबाटै आशिषित होला, तर पछि जब हामी आज्ञाकारितामा जिउँछौँ त्यो आशिष भनेको चाहिँ एकदम उत्तम एकदम उत्तम आशिष चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जुन हाम्रो साधारण परिस्थितिलाई पनि उहाँले चाहिँ एकदम असाधारण तरिकाले चाहिँ आशिषमा परिणत गर्न सक्नुहुन्छ। जसरी यहाँ चाहिँ एउटा जुन सामान्य पानीलाई चाहिँ उहाँले एकदम उत्तम दाखमतको रूपमा चाहिँ परिणत गरिदिनु भयो। अनि त्यो जुन घरमा विवाह भोज थियो, जुन विवाह भोजको समारोह जुन घरमा थियो, त्यो घरको मान्छेको जुन एकदम त्यहाँ बेइज्जत हुनेवाला थियो है, तर त्यो समस्या चाहिँ सारा त्यहाँ टलेर अझ पहिलाको भन्दा पनि अझै असल दाखमत चाहिँ बनेको हामी त्यहाँ देख्न सक्छौँ। यो यसरी सम्भव भयो कि त्यहाँनिर मरियमले देखाएको दायित्व, जिम्मेवारी बोध, मरियमले सोचिन् यो उनीहरूको लागि चाहिँ एकदम शर्मनाक हुनेवाला छ, तब उनले जुन आफ्नो दायित्वलाई चाहिँ निभाइन् र अर्को कुरा चाहिँ ती चाकरहरूले गरेको आज्ञाकारिता, जसको कारणले त्यो त्यहाँको माहौल, त्यो विवाहको रौनक चाहिँ बिग्रिन पाएन। त्यसैले प्रिय, हाम्रो पनि हाम्रो एउटा हामी विश्वासी भइसकेको नाताले हामी पनि समाजका समस्याहरूदेखि विमुख भएर चाहिँ रहन सक्दैनौँ, चाहे हाम्रो त्यो मण्डलीमा होस्, चाहे हाम्रो समाजमा होस्। कुनै पनि जहाँ खराब परिस्थितिहरू छ त्यहाँ चाहिँ हामी चुप लागेर अथवा विमुख भएर चाहिँ बस्न सक्दैनौँ। त्यहाँ हाम्रो पनि केही दायित्व हुन्छ, चाहे सानो होला चाहे ठुलो होला, हामीले गर्ने सानो सहयोगले पनि त्यहाँ धेरै ठुलो राहत हुन सक्छ। र अर्को कुरा भनेको आज्ञाकारिता चाहिँ एउटा उत्तम आशिषको लागि एकदम अपरिहार्य कुरा हो। यदि हामी आज्ञाकारी हुन सक्दैनौँ भने हाम्रो जीवनमा आशिषहरू पनि आउन सक्दैन। यो छोटो वचनद्वारा, आजको छोटो उपासनाद्वारा यहाँ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।